मायामा चाहिँ अथवा माया हुनका लागि चाहिँ सेक्स चाहिँ अति इम्पोर्टेन्ट रहेछ होइन?
हो, यौन भनेको चाहिँ फलक्रम जस्तो हो क्या, जस्तो पाइभोट भने जस्तो क्या, तपाईँको सम्बन्धलाई कता लानुहुन्छ त्यसले निर्धारण गर्छ भन्ने मेरो दृष्टिकोण हो क्या। जस्तै यौन भयो भने तपाईँको जस्तै अब यसमा अलिक मेल मस्कुलाइन र फेमिनाइन पर्सपेक्टिभबाट कुराहरू है त, साँच्चै भन्यो भने दुईवटा डाइमेन्सन छ क्या। हामी पुरुषहरूलाई यौन चाहिने हो, फिमेलहरूलाई रोमान्टिसिजम र इमोसनल एट्याचमेन्ट चाहिने हो क्या। इमोसनल एट्याचमेन्ट भनेको रोमान्टिसिजम पर्छ त्यसमा है, याद गर्नुहोस्।
Okay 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 okay.
हामी दुईवटा पोलमा छौँ क्या, उनीहरूलाई इमोसनल एट्याचमेन्ट, हामीलाई यौन। अनि हामीले कम्प्रोमाइज गर्छौँ, कोही फिमेलले यता आएर कम्प्रोमाइज गर्छ, कोही फिमेल यता आएर कम्प्रोमाइज गर्छ क्या। कोहीले चाहिँ सुरुमै यौन दिन्छ, कोहीले चाहिँ होइन राम्रोसँग कुराउँछ होइन, अनि यो समवेयर इन बिट्विन चाहिँ हामीले कम्प्रोमाइज गरिरहेको छ क्या होइन।
ए ओके।
भनेपछि यौन भने यस्तो वस्तु हो, अफकोर्स फिमेललाई नचाहिने भन्ने होइन है, तर त्यो भयो भने के भन्छ नि स्किन टु स्किन कन्ट्याक्ट हुन्छ नि त। अनि तपाईँले याद गर्नु न, फिमेल र यौन भनेको जस्तै पेनिट्रेसन भन्ने हुँदैन कि उनीहरूलाई, त्यसलाई बिल्डअप चाहिन्छ नि त। जस्तै एउटा खाना बनाउनु पर्छ, जस्तो हामी पुरुषलाई तपाईँले श्रीमतीले तपाईँलाई ल आलु काट भन्यो भने तपाईँ के गर्नुहुन्छ, त्यहाँ आलु काट्नुहुन्छ, सकियो कि होइन। अनि अझ के पनि भन्नुहुन्छ, खै किन नछोडाएर दिएको, छोडाएर देऊ न अनि बल्ल म आलु काट्छु भन्नुहुन्छ होइन। तर फिमेललाई आलु काट भन्यो भने उसले आलु लिएर आउँछ, पखाल्छ होइन, त्यसलाई बाहिरको चिलाउँछ, अनि बल्ल आलु काट्छ। अझ उस्तै पऱ्यो भने के अरे तेल पनि तताउँछ, आलु भुट्छ, साग काट्छ, बनाउँछ। भनेपछि उनीहरूलाई त बिल्डअप हुन्छ क्या। हाम्रो सबै कुरा हाम्रो यौनमा पनि यस्तै हो, एउटा बिल्डअप नभइकन, जुन बिल्डअप नभइकन उनीहरूलाई चाहिँ त्यो, त्यही भएर हाम्रो यो सोकल्ड पनहरूमा देखाउने भने त्यो फिमेलहरूको फ्यान्टासी मात्रै हो, फिमेलहरूलाई त्यो कुराहरूबाट इमोसन आउँदैन क्या। तर कहिले आउँछ भन्दाखेरि त्यो भएर 50 सेड्स अफ ग्रे होइन, याद गर्नुहोस् 365 डेज होइन, यो चाहिँ फिमेलहरूलाई मन पऱ्यो।
भनेको
50 Shades of Grey, 50 Shades of Darker भन्ने जुन नोभेल छ नि, त्यो चाहिँ फिमेलहरूको एकदम बेस्ट सेलरमा पर्छ क्या। त्यो किताब सुन्नु होला नि तपाईँले होइन, मुभी नै छ 50 सेड्स अफ ग्रे भन्ने मुभी नै छ होइन, त्यो मुभीहरू होइन, किनकि त्यसमा त्यो रोमान्टिसिजम देखाएको छ क्या, त्यो चाहिँ हुने।
सुन्न त सुनेको छ, पढाइ चाहिँ छैन।
तर हामी केटाहरूलाई त त्यो नोभेल पढ्ने पनि मैले त्यो धेरै मान्छेहरू सुनेको छु जसले बुक रिभ्यू गर्दाखेरि पुरुषहरूले के भन्नुहुन्छ भने इभन चर्चको क्यारोल is more त्यो बढी इन्टाइसिङ then that novel भन्छ कि उनीहरूले केटाहरूले। तर फिमेलहरूलाई फेरि that is the best क्या। अनि उनीहरूलाई सोकल्ड हाम्रो यो उनीहरूबाट एक्साइटेड हुनु, पढ्नुहरूबाट उनीहरू एक्साइटेड हुँदैन,
उनीहरूको लागि चाहिँ एउटा प्रोसेसमा जानु पर्यो, इस्टाब्लिस।
प्रोसेसमा जानु पऱ्यो।
तपाईँले अघि भने जस्तो छिल्नु पर्यो, पखाल्नु पर्यो, काट्नु पर्यो, पकाउनु पर्यो, अनि मात्र खानु पर्यो।
एक्ज्याक्टली,
हामीलाई चाहिँ सिधै खाने भन्ने, केटा मान्छेहरूलाई चाहिँ खाने मात्र ध्यान हुन्छ होइन, भनेको काट्नु छ भने काट्ने ध्यान हुन्छ।
खाने भयो। हो, एक्ज्याक्टली,
हामी सिधै रिजल्टमा मात्र जाने भयो, गोल ओरिएन्टेड भयो।
गोल ओरिएन्टेड।
केटीहरू चाहिँ प्रोसेसमा इन्जोय गर्ने भयो,
एक्ज्याक्टली। अनि त्यो कुरा चाहिँ हामीले यसमा पनि बुझिदिनु पऱ्यो होइन। अनि कम्प्रोमाइज समवेयर यतै हुन्छ कतै होइन।
त्यसपछि मात्र सेटिस्फ्याक्सन मिल्ने भयो र त्यसले चाहिँ रिलेसनलाई राम्रो बनाउने भयो र त्यसमा लभ पनि हुने भयो।
एक्ज्याक्टली, बलियो बनाउने भयो।
त्यसपछि त्यो रिलेसन राम्रो हुनको लागि अट्याचमेन्ट चाहियो, अट्याचमेन्ट पनि राम्रो हुने भयो त्यसपछि, होइन त?
मैले अब तपाईँलाई पनि प्रश्न गरेँ होइन, तपाईँलाई अब होइन के अरे फिमेललाई चाहिँ तपाईँको श्रीमतीलाई तपाईँले कहिले चाहिँ बढी रोमान्टिसिजम दिनुहुन्छ? जब you're sexually satisfied भनौँ न, त्यसपछि बल्ल हामीहरू पुरुषहरू, तपाईँ मात्रै होइन हामी पनि सबै भनौँ, मै भनौँ होइन, हामीहरू जब त्यो पाउँछौँ नि त्यसपछि बल्ल हामी उसले भनेको काम गरिदिन्छौँ, खुसी हुन्छौँ क्या होइन। होइन अब फिमेलहरूले के, त्यही भएर यो कुरा बुझ्नुपर्छ, फिमेलले पनि बुझ्नुपर्छ, हामीले पनि त्यो कुरा बुझ्नुपर्छ है, एउटालाई मात्रै भने होइन मैले होइन। उनीहरूलाई त्यो बिल्डअप पनि दिनुपर्छ र उनीहरूले नै हामीले भने गरिदिनुपर्छ होइन। अब यो
हिसाब किताब बराबर।
म तपाईँलाई एक्सप्लेन गर्छु किन हामीलाई चाहिँ नियमित यौन सम्पर्क गर्नुपर्छ पुरुषहरूलाई है त। यो साइन्टिफिकल एक्सप्लेनेसन छ।
ओके।
जस्तै एउटा स्पर्म वार भन्ने किताब छ रबिन बेकरको। हाम्रो मैले अहिले नै भने होइन, हामी पुरुषहरू चाहिँ कर्टसिप गर्ने हो नि त, फिमेललाई इम्प्रेस पार्ने हो नि त। हाम्रो इम्प्रेसन भनेको बाहिर मात्रै हुँदैन, फिमेलको गुप्ताङ्गभित्र नै हुन्छ, फिमेलको भ्याजेना र सर्भिक्सभित्र नै हुन्छ।
ओके।
जुन स्पर्म हुन्छ नि, स्पर्मको विरुद्ध क्वालिटी स्पर्मलाई टेस्ट गरेर हुन्छ क्या, भित्र पनि फिमेललाई, फिमेलको ओभमले, फिमेलको त्यो पाठेघरले त्यो स्पर्मको क्वालिटी कसरी चेक गरेर हुन्छ भने उसले त्यो कम्प्लेक्सिटी बनाइरहेको छ नि। फिमेलको पाठेघरहरूबाट गएर त्यो फर्टिलाइज हुनलाई फ्यालोपियन ट्युबसम्म पुग्नुपर्छ क्या, लामो यात्रा छ क्या उसको होइन।
हो छो।
अनि त्यो मात्रै भएन, फेरि एसिड भइदिन्छ, फिमेलको जुन इन्भाइरोमेन्ट हुन्छ नि त्यो एसिड भइदिन्छ। एसिड भएको कारणले के हुन्छ, अनि स्पर्मलाई अलिकति बेसिक हुनुपर्ने हुन्छ क्या, त्यो भएको लरतरो स्पर्महरू त्यहीँ मर्छ होइन, माथि जानै पाउँदैन। त्यस्तो कम्प्लेक्स स्ट्रक्चर छ, खोज्दै खोज्दै जानुपर्छ, कहाँ पुग्नुपर्छ होइन। अनि त्यो भएको कारणले त्यहाँभित्र पनि एउटा प्रतिस्पर्धा गर्न पनि भयो। अनि त्यो मात्रै नभएर सम्भावित अर्को पुरुषको स्पर्मलाई पनि त उसले त ट्याकल गर्नु पऱ्यो नि त होइन।
अँ
त्यही भएर त क्यामिकाजे स्पर्म भन्ने छ क्या, जुन त्यो फेक स्पर्महरू भन्छ, जुन चाहिँ त्यो पाठेघरको मुखमा बसेर सम्भावित अर्को आउने स्पर्महरूलाई त रोक्न बसेको हुन्छ क्या, त्यस्तो पनि हुन्छ होइन।
अँ ए अँ ओके,
90% भन्छ होइन, म्याक्सिमम् त्यो स्पर्महरू अनि 1% मात्रै स्पर्महरू भए पुग्छ जसले चाहिँ फर्टिलाइज गर्नु पुग्छ, तर म्याक्सिमम् स्पर्महरू बाहिरै बसेर अरू अर्को केटाको अथवा अर्को पुरुषको आयो भने चाहिँ त्यसलाई चाहिँ रोक्न भनेर बसेको हुन्छ क्या, फाइट गर्नु बसेको हुन्छ।
फाइट गर्नलाई। अँ अँ
त्यो कमिका चाहिँ त्यो किताबमा लेखाएको छ क्या होइन। अनि यसरी हामीले प्रतिस्पर्धा गर्नुपर्छ नि त फिमेलहरूसँग।
अँ
अनि त्यो भइसकेपछि हामीलाई हरेक दिन नियमित यौन सम्पर्क गऱ्यो भने के हुन्छ भन्दाखेरि हामीलाई अनि अर्को इम्युनिटी पनि हुन्छ, डब्लुबिसीहरू हुन्छ क्या फिमेलहरूको, जसले चाहिँ त्यो अर्कोको स्पर्म आयो भने त त्यो त यो फरेन जस्तो सोध्छ क्या, ब्याक्टेरिया भाइरस जस्तो हुन्छ कि उसलाई।
अँ
जस्तो ब्याक्टेरिया भाइरसहरू हाम्रो शरीरमा छिर्यो भने त हाम्रो इम्युनिटीले त त्यसलाई त मार्न खोज्छ होइन।
अँ अँ हो
त्यस्तो त्यहाँ पनि त अब त्यसको डब्लुबिसी हुन्छ, यो त हाम्रो त होइन, हाम्रो शरीरको त होइन, यो त बाहिरबाट आयो, यसलाई त हामीले मार्नुपर्छ भनेर त्यो स्पर्मलाई मार्नलाई उसको डब्लुबिसीहरू, उसको त्यो मार्ने सेलहरू पनि क्रियाशील भइदिन्छ क्या।
अँ अँ अँ
हेर्नु त कति गाह्रो छ भित्र छिर्नलाई भनेपछि होइन।
अँ
नियमित यौन सम्पर्क अनि त्यसो सँगै गएर फका त्यहाँ अनि त्यो डब्लुबिसीले फकाइरहेको हुन्छ कि एक किसिमले स्पर्महरू गइरह्यो भने ओ यो त यहीँ आयो, हिजो पनि आएको थियो, अस्ति पनि आएको थियो होइन।
अँ
अनि त्यो भएपछि के हुन्छ, उसलाई चाहिँ अब त्यो युज टु हुन थाल्छ क्या, फ्यामिली लाग्न थाल्छ क्या, त्यो भयो।
ए फ्यामिलियर लाग्छ। अँ
अनि अर्को सम्भावित अर्को स्पर्मसँग कम्पिट गर्नु पऱ्यो होइन।
अँ
अब यस्तो पनि छ क्या, यो शरीरभित्र पनि हामीले त्यो कटसेप गरेर आउँछ क्या भनेपछि उसलाई इम्प्रेस, ओभमलाई चाहिँ अथवा उसको त्यो ओभम नभनौँ, उसको त्यो इन्भाइरोमेन्टलाई भनौँ अथवा बाआमालाई भनौँ न एक किसिमले होइन, त्यसलाई चाहिँ इम्प्रेस पारेपछि बल्ल त्यो ट्र्याक हुँदै ऊ माथि ओभम भने त तपाईँले त्यो संरचना थाहा छ कि छैन फिमेलको होइन, यो सर्भिक्स हुन्छ, सर्भिक्सभन्दा माथि युटेरस भनिन्छ, युटेरसभन्दा माथि फ्यालोपियन ट्युब भनिन्छ क्या, फ्यालोपियन ट्युबको यतातिर बल्ल ओभम भनिन्छ क्या।
अँ
ओभमबाट उनीहरूको एगहरू प्रड्युस हुन्छ, त्यो चाहिँ यता फ्यालोपियन ट्युबको बिचको एउटा त्यो यस्तो हात जस्तो हुन्छ कि यस्तो हुन्छ होइन, त्यहाँनिर बस्या हुन्छ कि ओभम, र तलबाट छिर्दै गएर यहाँनिर पुग्नुपर्छ कि स्पर्मलाई भनेपछि त्यो लामो जर्नी छ कि उसको लागि।
ओके, भनेको यो जुन तपाईँ अहिलेसम्म हामीले यो सेक्स र लभलाई कनेक्ट गरेर अहिले कुरा गऱ्यौँ, यसले त फेरि एउटा भनाइलाई चाहिँ लाहाछाप लगाए जस्तो भयो कि सेक्स नै लभ हो भनेर जुन भन्छन् नि अहिलेको युथहरूले, अझ बेसिकली जेन्जीहरूले, सेक्स हुन्छ भने मात्र लभ हुन्छ अथवा सेक्स नै लभ हो भनेर,
त्यो एक्ज्याक्टली त्यो त होइन, एउटा इम्पोर्टेन्ट कडी हो, तर त्यही नै चाहिँ होइन कि, त्यही नै होइन,
त्यही नै चाहिँ होइन भनेको फेरि त्यसरी बुझिएला भनेर मैले त्यसरी।
त्यो त होइन, त्यो होइन। त्यसले चाहिँ त्यो सम्बन्ध हुन्छ नि, जुन माया, तिनवटा किसिमको माया हुन्छ नि, त्यसको ढोकाको त्यो एउटा फलक्रम भन्छ कि, फलक्रम भनेको कस्तो भने पाइबोर्ड जस्तो के, त्यसको वरिपरि होइन, यो जसको वरिपरि चाहिँ अरू सम्बन्धहरू घुमिरहेको हुन्छ क्या, त्यो भन्छु म चाहिँ।
ओके ओके,
यदि त्यो छैन भने के हुन्छ हेर्नुहोस् त, यदि यौन छैन भने पुरुष पनि अनसेटिस्फाइड हुन्छ होइन, उसले रोमान्टिसिजम दिँदैन।
फिजिकल निड हो।
आजको समस्या के छ, पुरुषले यौन पाउँदैन, यौन नपाएपछि उसले रोमान्टिक माया दिनु सक्दैन, फिमेलले रोमान्टिक माया अथवा इमोसनल एट्याचमेन्ट पाउँदैन, उसले जति इमोसनल एट्याचमेन्ट पाएन त्यति उसले पनि झन् यौन पाउँदैन, उसले नि यौन पाउँदैन, उसले नि रोमान्टिसिजम आउँदैन, यो विशेष साइकल चलिरहन्छ क्या। त्यसपछि डिभोर्समा जान थाल्ने हो क्या।
ओके, यो फिजिकल निड्सहरू पुरा भयो, हाम्रो फिजिकल निड्स हो भने त यौन भनेको चाहिँ फिजिकल निड्स पुरा भयो भनेदेखि चाहिँ त्यो सम्बन्ध, त्यो माया जोगिराख्ने भयो।
एक्ज्याक्टली हो, एक्ज्याक्टली।
यो फिजिकल निड्स अथवा यौन चाहिँ रोमान्टिसिजममा पर्यो।
त्यही भएर त ओशोले सम्भोग देख्नु समाधि भन्ने किताब लेख्नुभयो नि त, त्यो किताबको जिस्ट नै हो क्या।
हो।
उसले के भनेको छ भने पहिला सम्भोगबाट गर्दै त्यो बडीली निड्सहरूलाई चाहना पुर्दै गर्दै तिमी समाधिसँग पुग्यौ, आध्यात्मिक मायासँग पुग्यौ भनेको छ क्या।
ओके।
यसलाई म ओशोसँग पनि ल्याएर, रजनीश ओशोसँग ल्याएर जोडेँ होइन। ओशोले तिनवटा किसिमको माया भन्नुहुन्छ क्या, अथवा विवाह भनौँ न, शरीर हेरेर गरिने माया, मन हेरेर गरिने माया र आध्यात्मिक माया भन्नुहुन्छ क्या।
मन त हुँदै हुँदैन भन्दै हुनुहुन्थ्यो अघि, फेरि कहाँबाट आयो मन?
मन हुन्छ, मन भनेको त होइन आउँछ, मन भनेको लिम्बिक सिस्टम भन्ने भने त मन त हुन्छ, होइन मन हुन्छ भने मैले होइन भन्न, मन भने लिम्बिक सिस्टम भने है। अब हेर्नु शरीर हेरेर गर्ने माया, जुन मैले यो भने एट्र्याक्सन भनेको शरीर हेरेर गर्ने माया क्या। राम्रो शरीर छ, राम्रो इस्ट्रोजन छ, एट्र्याक्ट भयो, राम्रो टेस्टोस्टेरोन छ, एट्र्याक्ट भयो होइन, शरीर हेरेर गरिने माया भयो एउटा। अर्को मन हेरेर गरिने माया रोमान्टिक माया। त्यही भएर रोमान्टिसिजम भइन्जेलसम्म बिहा भयो होइन, लभ पऱ्यो, रोमान्टिसिजम सक्यो, लभ पनि सक्यो भने जस्तो हुन्छ। त्यो रोमान्टिक माया खोजेको क्या उनीहरूले, एट्याचमेन्ट होइन होइन। अनि जब तपाईँले एट्र्याक्सन र रोमान्टिसिजम पूर्ति गर्नुभयो होइन, रोमान्टिसाइज हुनुभयो अरू उसो होइन भने त्यसपछि बल्ल तपाईँ आध्यात्मिक मायासँग पुग्नुभयो क्या। उहाँले भनेको त्यो पाथवे हुँदै जानु। त्यही भएर उहाँले के भन्नुहुन्छ, मन्दिरको इक्जाम्पल दिनुहुन्छ क्या। मन्दिर छ होइन, भित्र गुदी त भित्र छ नि त, तर मन्दिर बाहिर विभिन्न कलाकृतिहरू हामीले देखाइरहन्छ नि त। किनभने बाहिरको इन्भाइरोमेन्ट बुझ, त्यसको सबै कुरा मनन गर होइन। बाहिर हामीले विभिन्न कलाकृतिहरूको विभिन्न उसको देखिन्छ नि त होइन, मन्दिर होइन। भनेपछि त्यो उहाँले भनेको आध्यात्मिक मायाभित्र छ, मूर्तिभित्र छ, तर बाहिरको कुराहरू बुझ, त्यसलाई आत्मसात गर, अनि बल्ल तिमी भित्रको गुजीसम्म पुग्न सक्छौ भनेर भन्नुहुन्छ कि। अनि यो भनेको के हो, हामीले एट्र्याक्सन र रोमान्टिसिजम बुझ्नु पर्यो, अनि बल्ल हामी दिगो सम्बन्ध अथवा एट्याचमेन्ट दिगो अनि आध्यात्मिकमा, त्यसपछि बल्ल हामीले धेरै दिन सक्छ क्या।
ओके, भनेको अब यसमा चाहिँ विभिन्न माध्यमकाबाट प्रेमहरू हुने भए, लाग्ने भए, तर तपाईँले अघि नै पनि भनिसक्नु भएको छ कि यो माया चाहिँ रहस्य होइन, रसायन हो भनेर।
रसायन
अब यसलाई छोटोमै क्लियर गर्नुपर्छ होला। हुन त यो यति बेलासम्म आइपुग्दासम्ममा कसरी माया बस्छ, के हुन्छ भन्ने कुराहरू अलिअलि बुझ्नुभयो होला, तर यहाँसम्म आइपुग्दा कन्फ्युजन मलाई पनि भयो, त्यही भएर दर्शकलाई पनि भएको हुनसक्छ। माया एउटा केटा र एउटा केटीबिच अट्र्याक्सन हुने भयो, रोमान्टिसिजम हुने भयो, अनि अट्याचमेन्ट हुने भयो। त्यो माया चाहिँ विवाहमा पनि परिणत हुने भयो, त्यस पछाडि सम्बन्धहरू हुने भयो, एउटा टाइममा गएपछि डिभोर्स पनि हुन सक्ने भयो, जे पनि हुन सक्ने भयो, मर्न पनि सक्ने भयो, जिन्दगीभरि 7 जन्मको लागि भनेर बाँच्न पनि सक्ने भयो, जे पनि हुन सक्ने भयो, अनएक्सपेक्टेड भयो होइन। तर त्यो अट्र्याक्सनको फ्याक्टरका लागि, स्टार्टिङका लागि सुन्दर भएर मात्र अथवा त्यो त्यसमा चाहिँ कुन रसायनहरू चाहिँ ले गर्दाखेरि चाहिँ काम गर्दो रहेछ र दुई बिच चाहिँ त्यो के भन्छ एकै नजरमा माया बस्दो रहेछ अथवा मनको घन्टी बज्दो रहेछ।
फर्स्ट साइट लभ।
मन फेरि माया दिमागबाट हुन्छ, सरी,
होइन ठिक छ, मन भन्यो दिमाग, मन पनि दिमाग नै हो क्या, दिमाग लिम्बिक सिस्टम भनेको दिमागै हो क्या।
मन पनि दिमाग नै हो यसमा नि। अहिले ओके, अहिलेको कुरा गरौँला। भनेको कसरी घन्टी बज्छ होला त अब त्यहाँनिर चाहिँ?
हो, अहिले हामीले कुरा गऱ्यौँ होइन, एट्र्याक्सन भन्ने बित्तिकै गुड इस्ट्रोजन र गुड टेस्टोस्टेरोन भनेर मैले भनेँ नि त है। गुड इस्ट्रोजनको मैले फिचर्स भने, गुड टेस्टोस्टेरोनको फिचर्सहरू भने होइन।
ओके ओके,
त्यो हेर्ने बित्तिकै हामीहरू एट्र्याक्ट त भइहाल्छौँ क्या, तर त्यो भन्दैमा सबैसँग हुन्छ भन्ने छैन क्या, छैन
भइहाल्छ। माया बस्छ भन्ने त छैन फेरि त्यहाँनिर, त्यो त अट्र्याक्सनको पार्ट मात्र भयो।
हो। अनि कस्तो हुन्छ नि, हामीले त्यो अनुभव लिम्बिक सिस्टमको अनुभवहरू चाहिँ त्यहाँ एकुमुलेट हुन्छ क्या। सानो छँदाखेरि देखेका माया, भएका माया, साथीले दिने माया, बाबाले दिएको माया, अथवा फिमेल छ भने बाबाले दिएको माया, अथवा मेल छ भने स्पेसली आमाले दिएको माया अथवा नदिएको माया। अब जस्तै कसैको आमा छैन भने कुनै एउटा फिमेलले अलिकति नर्चर एन्ड केयर जस्तो अलिकति होइन यो खाउ न भनिदियो भने पनि त्यो केटाहरूमा त्यो इमोसन आइहाल्छ कि यो नै मेरो हो कि भन्ने एट्र्याक्ट भइहाल्छ क्या है, त्यस्तो हुन्छ। यदि कसैको बा छैन भने तपाईँले ल होइन तिमीलाई गाह्रो परेर चाहिँ ल 2000 लैजाऊ, 1000 लैदेऊ भन्यो भने पनि होइन त्यो सबकन्सियसली त्यो एट्र्याक्ट भइहाल्छ क्या त्यो फिमेल चाहिँ मेलसँग भने।
Okay okay.
त्यो मैले देखेको छु होइन, मलाई यसो कुरा गर्नुहुन्छ होइन, काउन्सिलिङको लागि आउनुहुन्छ क्या होइन। अनि त्यो आउँदाखेरि मैले त्यो भने कसैले यही कुराहरू गर्नुहुन्छ क्या, मैले सोध्छु क्या तपाईँ किन कसरी थाहा पाउनु भयो तपाईँ एट्र्याक्ट भयो भने, रेट्रोस्पेक्टिभ सोद्धाखेरि भन्छ क्या, त्यो बेला थाहा हुँदैन यसले यो दिएको थिएन, कसरी एट्र्याक्ट भयो भन्दाखेरि उसले मलाई मेरो बा थिएन, मलाई चाहिँ उसले चाहिँ यसो यस्तो गाह्रो भयो भने मैले कता सुनाएको थिएँ, उसले होइन लैजाऊ नि त लैजाऊ भनेर 2000 कति दियो होइन, त्यसपछि म चाहिँ एट्र्याक्ट भएको रहेछु भनेर भने क्या, त्यस्तो हुन्छ क्या।
ए
अनि हामी केटाहरू पनि छ नि, जस्तै अब अफकोर्स सुन्दर हेर्नु पऱ्यो होइन, सुन्दरै हुनुपर्छ भन्ने पनि छैन म भन्छु होइन।
छैन।
अनि कुनै एउटा फिमेलले आएर लो मैले आज खानेकुरा ल्याएको थिएँ लाउ न तिमीलाई भनेर दियो भने पनि हेर्नुहोस् त, तपाईँको बा आमा छैन र कसैले कुनै एउटा केटीले आएर तपाईँलाई त्यो दियो भने तपाईँलाई कतिको हुन्छ होइन, त्यो लगाव हुन्छ नि। हामी खास गरी लिम्बिक सिस्टमबाटै हाम्रो धेरै प्राइमेरी ब्रेन सेन्टर हुन्छ नि, त्यो मनबाट नै हामीले धेरै रिसेप्ट गरेर आउँछ क्या।
ओके ओके।
यही फन्डा चाहिँ यो विज्ञापन कम्पनीहरू लगाउँछ क्या, याद गर्नु नि, दिमाग युज गर्न लाउँदैन नि। प्रायः जसो बेस्ट एडभर्टाइजमेन्टहरूले सिधै दिमाग हार्टलाई एट्याक गर्छ, हार्ट सोकल लिम्बिक सिस्टमलाई एट्याच गर्छ क्या, दिमागलाई एट्याच गर्दैन नि। तपाईँले बिवाइडीलाई स्पेसली जापानिजको एडहरू छ हुन्छ क्या, जापानिजको एडहरू बेस्ट मानिन्छ क्या, उनीहरूले मान्छेलाई त भावनात्मक रूपमा कनेक्ट गराइन्छ क्या।
इमोसनली।
तपाईँ सेल्स पर्सन हो भने यो कुरा इम्पोर्टेन्ट छ क्या। सेल्स पर्सन भने कुनै एउटा मान्छे आएको छ भने उसलाई एट्याच हुनुपर्छ क्या, इमोसनल एट्याच। तपाईँले यो गाडी छ, यसको फिचर्स, यो क्यामेराको फिचर्स चाहिँ यस्तो छ, यसको यसले यति मेगा पिक्चर खिच्छ, उस्तो मेगा पिक्चर भनेर भन्न थाल्नु भयो भने तपाईँलाई त्यो कम हुन्छ क्या। तर त्यो क्यामेरा लिएर होइन तपाईँले के किसिमले के अरे यो मनलाई हिट गर्न सक्नुभयो भने तपाईँ चाहिँ बढी सक्सेसफुल हुन्छ क्या। यो क्यामेराबाट तपाईँले आफ्नोपन फिल हुन्छ, तपाईँको आमाले प्रयोग गरेको क्यामेरा, तपाईँको बाले प्रयोग गरेको क्यामेरा भन्ने हो नि त।
ओके।
हेर्नुहोस्, यति सिम्पल सानो इक्जाम्पलबाट तपाईँ कुन किन्ने भन्ने कुरा तपाईँले थाहा हुनुभयो नि त। भने जस्तै माया पनि यस्तै हो क्या, माया नि यही हो।
त्यसरी नै माया बस्छ।
भनेपछि यो इमोसनल एट्याचमेन्टहरू हुन्छ नि, यो हामी पुरुषहरूलाई पनि इमोसनल एट्याचमेन्ट चाहिँ चाहिन्छ, याद गर्नुहोस्। यो मैले भने होइन कि हामीहरू यो यौनको लागि मात्रै भन्ने होइन, याद गर्नुहोस्। हामीलाई पनि इमोसनल एट्याचमेन्ट हामीले दुइटै चाहिन्छ, याद गर्नुहोस्। फिमेलहरूलाई पनि यौन चाहिन्छ भने जस्तै हामीलाई पनि इमोसनल एट्याचमेन्ट चाहिन्छ, हेर्नुहोस् है।
चाहिन्छ।
तर कुन चाहिँ प्रिडोमिनेन्ट हामीले सोकल देखाइरहेको हुन्छ क्या, किनकि हामी इभोल्युसनरी वाइज हामीलाई इमोसनल भएर काम छैन क्या। सोच्नुहोस् त, तपाईँ आजभन्दा 10,000 वर्ष हुनुहुन्थ्यो, तपाईँले एउटैलाई फिमेललाई नै कोट गरिरहने भने तपाईँलाई बढी फाइदा थिएन क्या, इमोसनल एट्याचमेन्ट भएर फाइदा छैन क्या। त्यही भएर आज मैले धेरै फिमेलहरूको काउन्सिलिङ गर्दाखेरि के भेटाउँछु भन्दाखेरि सुरुमा फिमेलहरू भन्छ नि, सुरुमा त पटाउने बेला चाहिँ के अरे कति पछाडि लाग्थ्यो, जब पटिसकेपछि त भालै छैन भनेर भन्छ नि त। अनि त्यो हामी केटाहरूलाई पनि थाहा छ, फिमेलहरूलाई पनि थाहा छ, केटीहरूलाई पनि थाहा छ होइन।
हो, अब केटा मान्छेहरूको बानी नै हुन्छ फेरि पट्टाउन्जेलसम्म लागि पर्ने लागि पर्ने लागि पर्ने, कसरी हुन्छ, के गिफ्ट दिएर हुन्छ, कहाँ घुमाउनु लगेर हुन्छ, के मेसेज गरेर हुन्छ, बिहान उठ्न बित्तिकै पहिलो मेसेज गरेर हुन्छ कि राम्रो गिफ्ट पठाएर हुन्छ कि मिठो खानेकुरा खुवाएर हुन्छ कि घुमाउन लगेर हुन्छ कि सँगै टिकटक बनाइदिएर हुन्छ कि के गरेर हुन्छ पटाउने। पटाइसकिसकेपछि अब भइ त हाली, अब के बाल मतलब मेरै त हो भनेर अब बाल नदिने।
त्यसपछि के हुन्छ, फिमेलहरूमा अब एट्याचमेन्ट हुन थाल्छ नि त, अब त्यसपछि उनीहरूले छोड्न सक्दैन क्या।
त्यतिन्जेलसम्म त अट्याचमेन्ट भइसक्छ नि त, त्यो पटाउने प्रोसेससम्म अट्याचमेन्ट भइसक्छ होइन, अब त्यसपछि छोड्न सक्दैनन् फेरि।
अनि केटाहरूलाई पनि एट्याचमेन्ट त हुन्छ, तर उसलाई फाइदा छैन कि उहीसँग स्टिक गरेर फाइदा छैन क्या। जस्तै पन्छीहरूमा स्टडीमा देखाएको छ, हामीलाई सबैले भोगेको कुरा हो होइन। अनि पन्छीहरूको पनि स्टडी के देखाएको छ भन्दाखेरि त्यो प्रजनन गर्नु चाहिँ उनीहरूको प्रजनन टाइम हुन्छ कि वर्षमा यो समय 1-2 महिना मात्रै हुन्छ क्या। त्यो बेला के गर्छ, एउटा भँगेराहरूको एक्जाम हुन्छ, भँगेरा चाहिँ एउटा छोड्दै छोड्दैन क्या भँगेरीलाई, त्यो जब त्यो अन्डा पारेर त्यो नसकिन्जेलसम्म छोड्दै छोड्दैन। किन छोड्दैन भने अर्कोले आएर इम्प्रिनेट गरेर यसबाट बच्चा जन्माउन लागि भनेर अन्डा जन्माउनु भनेर उसले छोड्दै छोड्दैन। तर जब उसले अन्डा पार्छ त्यसपछि ऊ चाहिँ अर्को भँगेरी खोज्दै हिँड्छ क्या आफै भने जस्तै होइन। हामीलाई पनि इभोल्युसनल वाइज चाहिँ फाइदा छैन क्या पुरुषहरूलाई, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यसमा डिस्क्लेमर के राख्छ भने हामीले इथिकल कुरा गरिरहेको छैन है, यसमा गाली पनि के आउँछ भन्दाखेरि अब हामीले इथिकलको कुरा गरिरहेको छैन, हामीले समाजमा जे छ त्यो देखाइदिन खोज्या हो होइन।
एक्ज्याक्टली। जस्तो कि अब मैले कति ठाउँमा सुने पनि छु, देखा पनि छु, मलाई केहीले भन्नु पनि भएको छ। म अब पडकास्ट गर्ने भएपछि विभिन्न रिसर्चहरू गर्नु पनि परिहाल्छ अभियसली। जब मायामा फर्स्ट सेक्स हुन्छ त्यसपछि चाहिँ केटी चाहिँ डिप डाइभ गर्छ प्रेममा, मोर अट्याच्ड हुन्छ, त्यो अट्याचमेन्टको लेभलमा अझ कनेक्ट भएर अब उसले छोड्न सक्दैन, छोड्न सक्दिनँ, छोड्यो भने पनि पागलपनको हदसम्म जाने स्थितिमा पुग्छ।
एक्ज्याक्टली।
तर केटा मान्छे चाहिँ त्योबाट निस्किन चाह्यो र छोड्न चाह्यो भनेदेखि सजिलै उन्मुक्ति पाउँछ। उसले भनेको सजिलोसँग उसलाई कुनै त्यो अट्याचमेन्ट हुँदैन,
उनीहरूको रसायनहरू बिस्तारै बढ्छ, बढिसकेपछि लामो समय रहन्छ क्या।
रहन्छ।
अनि हाम्रो त वात्तै बढ्छ अनि त्यसपछि वात्तै घटिन्छ क्या, वात्तै पनि घट्छ होइन।
केटाको चाहिँ त्यसलाई ह्वात्तै पनि घटाउँछ। ए
तर त्यो भन्दैमा हामीहरू पनि वात्तै घट्छ भनेर 100% यसो भन्नु चाहिँ किन मिल्दैन भन्दाखेरि त्यस्तो केटाले पनि जस्तै अब अनि हामीहरू एक किसिमले बाँधिन चाहँदैनौँ क्या। फिमेलहरू चाहिँ जुन रिसोर्सेसहरू उसको मोबिलाइज गर्नु पऱ्यो नि त, त्यही भएर उनीहरू बाँधिन चाहन्छन् क्या। त्यही भएर याद गर्नु भने बोयफ्रेन्ड गर्लफ्रेन्डमा जहिले पनि भयो भने बिहे कहिले गर्छस् भने जहिले पनि प्रायः जसो फिमेल हुन्छ क्या।
हो,
अफकोर्स डिभोर्स सुरु गर्ने पनि उनीहरू नै हुन्छ हुन त होइन, तर उनीहरू चाहिँ जो जहिले पनि सम्बन्धमा हामीहरू अलिक फ्रिकेस नै हुन्छ क्या। हामीहरू यदि लभ परेका छौँ भने बिहे चाहिँ प्रायः जसो फिमेलकै कारणले गरे हुन्छ कि बाबाआमाको कारणले गरे हुन्छ क्या होइन।
त्यो त 100% हो।
होइन, यो किन हुन्छ भने उनीहरूको होइन, किनभने उनीहरूलाई यत्तिकै रोमिङ गरेर हिँड्न फाइदा छैन क्या।
छैन।
फिमेललाई एउटालाई नै बाँधेर राखेर उसबाट नै बच्चालाई चाइल्डलाई चाहिँ हुर्काउनु उनीहरूले बढी फाइदा छ क्या। क्वालिटी म्याटर गर्छ क्या, क्वालिटी।
अब किन उनीहरू विवाह पनि गर्न चाहन्छन् एकदम चाँडो होइन, र डिभोर्समा पनि स्टार्टिङ उनीहरूले नै गर्छन्।
यस्तो छ यो के भयो भने मैले चाहिँ अब स्ट्याटिस्टिक वाइज चाहिँ एकजना मैले उसको पोडकास्ट सुन्ने गर्छु क्या, एउटा लयर हुनुहुन्छ युएसतिर होइन, उहाँको नाम चाहिँ मैले बिर्सेँ। उहाँले चाहिँ के भन्नुभएको थियो भने उहाँले पपुलर गरायो क्या यो 79 हो कि 80% भन्नुहुन्छ उहाँले चाहिँ स्टार्ट गर्छ फिमेलहरूले, तर त्यो चाहिँ फिमेलहरू गल्ती होइन भन्नुहुन्छ कि उहाँले। किन भन्दाखेरि जस्तै अब केटाहरूले के अरे डिभोर्स गर्नु पऱ्यो भने के गर्छ अरे होइन, फोन गरेर ल म अब त आइनँ, म अर्को केटी भेटाएँ भनेर फोन मात्रै गर्छ अरे क्या होइन।
हो, त्यो त हो।
त्यो मात्रै गर्दाखेरि त अब उसलाई अर्को केटीसँग गइसकेको हुन्छ क्या। तर फिमेलहरूको जुन एट्याचमेन्ट हुन्छ नि त्यसपछि त उनीहरूलाई बच्चा हुर्काउनु पऱ्यो, के गर्नु पऱ्यो, एउटा सामाजिक परिवर्तन पनि हुन्छ, अनि सपोर्ट पनि चाहियो। त्यसपछि उनीहरू लयरकोमा पुग्छ अरे क्या। लयरकोमा पुग्दाखेरि अनि त के डिभोर्स गर्न चाहन्छस् भनेर सोद्धाखेरि होइन म डिभोर्स गर्न त चाहदिनँ भन्छ अरे क्या। म्याक्सिमम् फिमेलहरू म डिभोर्स गर्न चाहदिनँ भन्छ अरे क्या होइन।
ए
तर उहाँले के भन्नुपर्छ नि, यदि तैँले सेक्युरिटी पाउने हो भने, तैँले उसको रिसोर्सेसहरू केही पाउने र तँलाई केही चाहिन्छ भने तैँले डिभोर्सै गर्नुपर्छ भन्छ अरे क्या।
ए
कानुन नै त्यस्तो छ कि उनीहरूलाई डिभोर्स गर्नै पर्छ। त्यही भएर उहाँले के भन्नुहुन्छ भन्दाखेरि डिभोर्स चाहिँ त्यो कारणले बढ्या हो, फिमेलहरूको त्यो बढ्या हो भन्नुहुन्छ क्या।
ए
रेट चाहिँ फिमेलहरूले इनिसिएट गर्ने क्या,
केटा मान्छेहरूले बेहोरा सकाइसकेपछि बल्ल केटी मान्छेहरूले
उनीहरूले त्यो चाहने हो भन्नुहुन्छ कि उहाँले।
स्टार्ट गर्ने हो,
तर उनीहरू पनि डिभोर्स गर्न चाहिँ चाहँदैनन् भन्नुहुन्छ कि होइन, चाहेर चाहिँ होइन, तर
चाहेर चाहिँ होइन। तर भनेपछि चाहना चाहिँ केटा मान्छेमा बेसी देखियो फेरिरहने।
उनीहरू फेरि अनि त्यो देखिन्छ सरसर्ती हेर्दाखेरि त्यस्तो देखिन्छ सुरुमा हेर्दाखेरि त, किनभने हामीलाई त फाइदा छ होइन। तर अहिले मैले भनेँ नि त, तपाईँलाई अब रिसोर्सेसहरू लिनु छ भने एउटा चाहिँ के अरे अलिक गरिब तर उसलाई मात्रै हेर्ने छ भयो भने के हुन्छ, उसले उसलाई मात्रै हेर्छ होइन, केटा मान्छे त्यो भने हुन्छ। अर्को त त्यो हुन्छ रिसोर्सेस धेरै हुँदैन, त्योसँग पैसा धेरै हुँदैन, त्यसले आफ्नो बच्चालाई पनि हुर्काउनु सक्दैन, आफ्नो पनि हुर्काउनु सक्दैन। त्यही भएर आइडियल्ली होइन उनीहरूलाई चाहिँ समवेयर इन बिट्विन भयो हुन्छ क्या, जोसँग रिसोर्सेस पनि ठिकै छ र के अरे उसलाई पनि रोमान्टिक माया दिन्छ।
ओके। अरूतिर बरालिँदा पनि नबरालियो सकेसम्म।
नभए त्यो गर्दाखेरि उनीहरूलाई फाइदा हुन्छ। तर आजकल अलिकति फरक भयो भने म पनि कमाउनु सक्छु भन्ने कारणले त्यो अलिकति फरक छ। मैले यो भन्दै गर्दाखेरि यो पनि भन्नुपर्छ होइन, किनभने जब यो इन्डस्ट्रियल रेभोल्युसन भयो त्यसपछि चाहिँ फिमेलहरूले पनि कमाउन थाल्यो नि त। फिमेलहरूले कमाउन थालेपछि उनीहरूलाई अब मलाई तेरो पैसा चाहिएन, मलाई त रोमान्टिसिजम मात्रै भयो भन्ने नि हुन्छ क्या, याद गर्नुहोस् है।
ओके ओके।
अफकोर्स अरूको देखासेखी गर्दाखेरि मलाई नि त्यसले राम्रो गाडी किन्यो मलाई पनि चाहियो होइन, तैँले पनि राम्रो गाडी किन भन्ने त भइहाल्छ, त्यो इन्भाइरोमेन्टल फ्याक्टर आउँछ क्या।
तर माया दिए पुग्छ भन्छन् अचेल।
माया दिए पुग्छ भन्छ नि, तर जब बिस्तारै उमेर बढ्दै गएपछि होइन अब त्यो एक किसिमले रोमान्टिसिजम त भयो भएन, त्यसपछि त व्यवहारिक पाटोहरू आउनु थाल्छ नि त। व्यवहारिक पाटो आउनु थालेपछि त पैसा कुरा आइहाल्यो होइन। अनि त्यो भन्दैमा फेरि अब रोमान्टिसिजम नभने हामीहरू यो सबै कुरा बुझ्नु पऱ्यो क्या। त्यही भएर यी तिनवटा माया बुझ्नुपर्छ भन्ने कारण मैले हो क्या पुग्यो।
त्यो तिनवटा भएपछि पुग्ने रहेछ।
त्यही भएर त कम्प्लेक्सिटी लाग्यो नि त, हेर्नु यो गन्जागोल छ नि त। मैले तपाईँलाई भन्दै गर्दाखेरि त फेरि होइन मैले के भनिरहेको छु भन्दाखेरि पैसा पनि चाहिन्छ भनिरहेको छु, रोमान्टिसिजम पनि चाहिन्छ भनिरहेको छु, एट्र्याक्सन पनि चाहिन्छ भनिरहेको छु क्या।
यस्तो पनि छ।
यही कुरा एउटा एउटा तान्दाखेरि अर्को तानिरहेको छ, अर्को तान्दा अर्को चाहिन्छ, यो विशेष साइकलमै घुमिरहेको छ क्या। अनि यी तिनवटा माया बुझ्यो भने चाहिँ सबै कुरा बुझिन्छ भन्ने चाहिँ मैले सिकाउनु खोजेको क्या।
र यो एक्सप्लेनहरू गर्दाखेरि चाहिँ यो प्रेम झन् रहस्यमयी, माया चाहिँ रहस्यमयी हुँदै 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 जाने।
अनि रहस्यमय छैन, यही कुरा तिनवटा बुझ्यो भने रसायनमा आयो र सबै म्याक्सिमम् प्रश्न हुन्छ।
त्यही त रसायन, त्यही त।
मैले के भन्नु यति तिनवटा शब्द बुझ्ने हो भने तपाईँ 90देखि 90 100% भन्दिनँ म, 90देखि 95% तपाईँले आफ्नो मायालाई बुझ्नुहुन्छ भन्ने हो।
ओके, माया हुन्छ, विवाह हुन्छ, विवाह सँगसँगै माया पनि हुने भइहाल्यो तपाईँका अनुसार। मैले त अहिलेसम्म बुझेको चाहिँ प्रेम भनेको चाहिँ प्राप्ति होइन, प्रेम भनेको चाहिँ गरिरहे पनि हुन्छ।
त्यो आध्यात्मिक माया।
त्यही त, जीवनभरका लागि नभएर पनि भएको महसुस गर्नुपर्छ प्रेममा चाहिँ। भएर पनि झन्झिटिलो हुनु हुँदैन प्रेममा चाहिँ भन्ने बुझेको थिएँ। तपाईँले फरक एक्सप्लेन गर्नुभयो र यो बढी प्र्याक्टिकल पनि छ फेरि, किनकि जीवन चलाउनको लागि माया असाध्यै महत्त्वपूर्ण हुन्छ र प्रेमलाई चाहिँ यसरी लिनु पर्ला कि जीवनमा एउटा राम्रो प्रेम गर्न सकियो भनेदेखि जीवन सार्थक हुन्छ भनेर बुझ्न सकियो, अथवा त्यसलाई त्यसरी बुझ्दा भयो
हो, मान्छेले अब मान्छेले सरसरी हेर्दाखेरि त अलिकति माया नभएको जस्तो लाग्छ नि, तर म त के क्लेम गर्छु भन्दाखेरि आज संसार सबसे धेरै मायामा आज छ क्या। किन भन्दा धेरै माया आजै मान्छेले बढ्छ, अलिक सस्तो जस्तो लागेको हो, तर मान्छे आज एकअर्काप्रति बढी सहिष्णु छ क्या, बढी।
सबैभन्दा धेरै।
अफकोर्स यो 10,000 वर्षको लिएँ मैले होइन, 10,000भन्दा अगाडिको चाहिँ म खासै उ गर्दिनँ होइन, कमसेकम यो 10,000 वर्षदेखि आजसम्म मानिस चाहिँ बढी मायामा छ क्या।
ओके।
आज हामी अरूप्रति बढी सहिष्णु छौँ, अरूलाई बढी बुझ्न थालेका छौँ र विवाह नै मायाको लागि हुन थालेको छ त भर्खरै होइन। अस्तिसम्म त कम्प्रोमाइज थियो, यो खास गरी विवाह भनेको ससुरा हेर्ने प्रथा थियो, ससुरा धनी छ भने मेरो छोरी दिन्छु म भन्ने थियो नि त, त्यस्तो प्रथा थियो। तर आज चाहिँ होइन, केटा कस्तो छ भन्ने हेरिन्छ नि त आजकल।
माया गर्छ कि गर्दैन मेरो छोरीलाई?
एक्ज्याक्टली, माया गर्छ गर्दै भनेपछि त आज बढी संसार मायामा छ। त्यो मात्रै माया होइन, हामी अरूलाई जस्तै हामीले साथीभाइहरू माया पनि त्यो आज बढी छ क्या। किनभने हामीहरू कस्तो भन्दाखेरि 90sको हिंसा हत्या त आज छैन नि, र ठिक छ अझ इम्प्रुभ गर्ने ठाउँ त होला होइन, तर बिस्तारै अझ धेरै माया भएको संसार हो क्या यो।
छैन छैन।
ल ठिक छ इरान र अमेरिकाको युद्ध होला होइन, त्यही पनि अमेरिकामा कति धेरै मान्छेहरू छन् जस कारणले चाहिँ जसले भन्छ कि इरानमा चाहिँ हमला गर्नु हुँदैन भन्छ क्या होइन। भनेपछि आज बढी मायाले अल्ट्रुइजम भन्छ क्या, अल्ट्रुइजम अरूलाई दिने चाहिँ अझ आज बढी छ भन्छु कि म चाहिँ।
ओके। र तपाईँले भनेअनुसार यो जस्तो माया प्र्याक्टिकल भयो, बेसी प्र्याक्टिकल्ली जीवनमा लागू गर्नलाई एकदम चाहिँ आवश्यक चिजहरू भयो कि माया भएन भने जीवन चलाउन, यदि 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 भौतिक जीवन चलाउने हो भनेदेखि, किनकि त्यसमा यौन पनि आयो, फिजिकल निडको कुरा भयो, त्यो भएर अब माया गरेको मान्छेलाई पाउनुपर्छ, सँगै हुनुपर्छ भन्ने अभियसली भइ नै हाल्यो फिजिकल निड पुरा गर्नको लागि। र जीवन चलाउनको लागि, जीवन व्यतीत गर्नको लागि बच्चा बच्ची पनि जन्माउनु पर्छ अथवा परिवारको प्रेसर पनि हुन्छ कि बच्चा बच्ची कहिले जन्माउने भनेर, त्यस कारणले विवाह गर्न परिहाल्यो। विवाह गरेपछि बच्चा बच्ची भइ नै हाल्ने भयो, फेरि बच्चा बच्ची भइसकेपछि त्यो बच्चा बच्चीसँगको माया छुट्टै हुने भइहाल्यो। अनि त्यही भएर तपाईँले यो मायालाई चाहिँ सम्बन्धको जालो भनेर एक्सप्लेन गर्नुभयो
हो एकदम होइन। अब बच्चा बच्ची भइसकेपछि होइन, अब रजनीश ओशोले के भन्नुहुन्छ भने फिमेलहरू चाहिँ आध्यात्मिक मायामा जान्छ भन्छ क्या होइन।
हो।
जस्तै आध्यात्मिक माया भनेको अक्जिटोसिन भन्यो नि त, बच्चा हुँदाखेरि त्यो अक्जिटोसिन रिलिज भइहालेको भत्तै रिलिज हुन्छ क्या डेलिभरीको बेलामा।
बच्चा भएपछि,
डेलिभरीको बेलामा भत्तै रिलिज हुन्छ क्या। त्यो भइसकेपछि उनीहरू आध्यात्मिक माया अक्जिटोसिनको मायामा पुग्न थाल्छन् क्या। अनि त्यसपछि उनीहरूलाई रजनीश ओशोले के भन्नुहुन्छ भने त्यसपछि उनीहरूले यौनको चाहना पनि हुँदैन भन्नुहुन्छ क्या।
बच्चा भएपछि ए
किनभने उसले एक्सट्रिम फर्मको माया पाइसकेको छ, उसले सम्भोगबाट समाधिसम्म पुगिसक्यो। त्यो भने समाधि हो नि त, समाधिसम्म पुगिसक्यो तपाईँले एक्सट्रिम शान्त ब्लिसफुलनेस तपाईँले पाइसकेपछि तपाईँ फिजिकल निड्समा तपाईँ फर्किनुहुन्न भन्नुहुन्छ कि ओशोले चाहिँ।
ए बच्चा पाइसकिसकेपछि महिलाहरू आध्यात्मिक मायामा जान्छन्।
जान्छन्। त्यही भएर हामीले याद गरे होला नि, यदि श्रीमतीले बच्चा पाइसकेका छैन उनीहरू यौनमा रुचि कम राख्छन् होइन।
ए अब थाहा छैन मलाई त।
होइन, त्यो किन हुन्छ भने एउटा त उनीहरू एउटा आध्यात्मिक माया पाइसक्यो उनीहरूले, बच्चा बच्चीहरूको माया भनेको एक किसिमले आफैले मेटाएर दिने हो नि त।
अब फेरि पुरुषको चाहना त मर्दैन होला।
हो एक्ज्याक्टली त्यही त समस्या छ।
अब त्यसले त समस्या भनेको यो नर्मल मायाको लागि त समस्याजनक भयो नि त फेरि।
हो त्यही भएर त हामीले स्टडीहरूमै भनेको छ होइन।
त्यही भएर केटा मान्छेहरू बराल लिन जाने रहेछन् होइन छोराछोरी जन्मिसकिसकेपछि।
हो अथवा प्रेग्नेन्ट हुने बेलामा होइन त्यस्तो हुन्छ।
हो अँ
त्यो स्टडीले भनेको कुरा हो है। अब यो रियालिटी यो छ भन्न खोजेँ, अब भन्नु हुने हो कि थाहा छैन।
होइन, अब देखिन्छ पनि त्यही नि त, बच्चा बच्ची जन्मिसकेपछि केटा मान्छेहरू बरालिरहेको हुन्छन्।
अनि त्यही कुरा चाहिँ फेरि अब फिमेलहरूलाई गाली गरौँ न, त्यही कुरा
हुन त हामी पनि केटा मान्छे नै हो, तर अब मेरो त बच्चा बच्ची भएको छैन, त्यही भएर भनिरहेको छु म यो खासमा
त्यही पनि अब कति केटाहरूलाई मात्र गाली गर्ने, अब केटीहरूलाई पनि गाली गर्ने कसरी भन्दाखेरि त्यो कुरा फेरि 40 पछि फेरि फिमेलहरू नै आउँछ भन्छु म चाहिँ।
भनेको।
भनेपछि अब अहिले मैले एक्सप्लेन गरिहालेँ होइन, 40 पछि चाहिँ फेरि बरालिने काम भन्नु चाहिँ एक किसिमले अफकोर्स केटाहरूको नि हुन्छ होइन।
ए 40 के?
तर सामाजिक परिबन्धन छ। अनि अर्को एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि रिस्क चाहिँ फिमेललाई बढी रिस्क छ क्या, त्यही भएर रिस्क बेनिफिट रेसियो जसले पनि हेर्छ, केटाले पनि हेर्छ केटीले पनि हेर्छ क्या।
ओके ओके, जस्तो अघि ओशोले भनेको आध्यात्मिक माया भनेर भन्नुभयो, जसलाई हामीले प्रेम भनेर अहिलेसम्म भनि पनि रहेका छौँ अथवा त्यसरी बुझ्छौँ पनि। अब प्रेममा त कुनै प्राप्तिको भाव हुँदैन, त्यहाँ पाउनको लागि आफूले माया गरेको मान्छेबाट कुनै पनि चिज पाऊँ भन्ने अपेक्षा हुँदैन, आशा हुँदैन, होइन, कुनै पनि प्रकारको भौतिक मागहरू हुँदैन भनेर भनिन्छ। र त्यहाँ चाहिँ सिर्फ प्रेम मात्र हुन्छ, मात्र प्रेम हुन्छ र त्यसैमा रमाउँछन् भनेर भनिन्छ। त्यही लेभलको प्रेममा जान्छन् फेरि बच्चा बच्ची जन्मिसकिसकेपछि।
हो त्यो आध्यात्मिक माया भनेर ओशोले चाहिँ यसरी एक्सप्लेन गर्नुभएको छ क्या। अनि अब जस्तो भक्ति मार्ग भन्छ गीतामा पनि लेखेको छैन, भक्ति भन्छ नि कुनैलाई होइन। अब यसमा अब यसलाई अलिकति फरक दृष्टिकोणले के भन्छ नि रोमान्टिसिजम होइन। जस्तै मैले कोही ऊहरू पनि देखाएको छु जो चाहिँ कृष्णमै भक्ति लाएर बसेका छन् क्या, उनीहरू कृष्णमै रोमान्टिसाइज भएछन्, कृष्णसँग प्रेम भन्छ नि, उनीहरू त्यसैमा रोमान्टिसाइज भएछन् र उनीहरू एट्याचमेन्ट चाहिँ कति अलिक कमै होला होइन, उनीहरू रोमान्टिसाइज भएका छन् त।
कृष्णसँगको प्रेम
रोमान्टिक माया तपाईँले हामीले याद गरेको छ नि त, जिन्दगीभर रोमान्टिक माया लिएर अथवा एट्र्याक्सनको माया लिएर बस्ने पनि हुन्छन् क्या होइन। जस्तै यो रोमान्टिसिजम जुन भन्यो नि, एकचोटि देखाएको थियो अनि त्यसको भएर रोमान्टिसाइज भयो, लाइफ लङ त्यो चाहिँ बसिरहने पनि भयो हुनसक्छ क्या होइन। होइन अथवा एट्र्याक्सन भयो, एट्र्याक्सन भएर बसिरह्यो अनि समवेयर होइन त्यसले अब ऊ गरेको किनभने पाएको छैन नि त, हिट गरेर अनि पाएको छैन नि त, उसले एट्याचमेन्टमा पुगेको छैन।
हिट गरिरह्यो।
त्यो भइसकेपछि उसको त्यो जुन रोमान्टिसिजाइज चाहिँ बसिरह पनि हुनसक्छ त्यो होइन। त्यसो यो चाहिँ कम्प्लेक्स छ क्या।
त्यो अट्याचमेन्टमा नगएको प्रेमहरू चाहिँ अझ बढी लङ टर्म जिउँदो हुने सम्भावना हुन्छ।
अनि होइन एट्याचमेन्ट त चाहिन्छ। एट्याचमेन्ट भयो भने दिगो सम्बन्ध, एट्याचमेन्ट भनेको दिगो सम्बन्ध हो क्या, दिगो सम्बन्ध हुनु पऱ्यो।
ए ओके,
अब समूह उसले चाहिँ त्यो जस्तो तपाईँले कसरी सोचिरहनु भयो अरे होइन, सेलिब्रिटीहरूको कुरा गरौँ न, जस्तै कृष्ण भनेको एक किसिमले सेलिब्रिटी नै भनौँ न, त्यो बेलाका गोपिनीहरू होइन। अब कृष्ण भनेको यस्तो he knows everything के, उसलाई के थियो भन्दाखेरि, उहाँलाई के थियो भन्दाखेरि कसैलाई इम्प्रेस पार्ने भन्ने पनि थाहा थियो क्या। त्यो पुरुषलाई नै इम्प्रेस पार्न सक्थ्यो, फिमेललाई इम्प्रेस पार्न सक्थ्यो, अध्यात्म भने अध्यात्मको कुरा नि गरिदिने, वार भने वारको ट्याक्टिक्स पनि मिलाइदिने, महाभारतको ट्याक्टिक्स मिलायो त्यो प्लानिङ बनाउने उहाँले हो होइन। अनि कसलाई के गर्ने, कहाँबाट फसाउने भन्ने कुटनीति पनि थाहा थियो होइन, कुन चाहिँ फिमेललाई इम्प्रेस पार्ने भन्ने थाहा थियो, त्यो भएर गोपिनीहरू पनि इम्प्रेस, म्याचो म्यान होइन। अनि त्यसपछि अर्को साथीहरू पनि इम्प्रेस होइन, ऊ नभई नहुने होइन। अनि बौद्धिक कुराहरू पनि गीता जस्तो भन्न सक्ने मान्छे बौद्धिक कुरा पनि भएको भनेपछि he's a perfect man भने जस्तो क्या। अनि everyone likes perfect man के होइन, एउटै कुरामा पाएको। द्रौपदीलाई 5वटा पति चाहिएको थियो त्यो सबै पाउनलाई होइन, जब कृष्ण भनेको एउटैमा सबै कुरा थियो क्या होइन।
त्यसैले तपाईँ पनि सबै कुराको अध्ययन गरिरहनु भएको छ कि क्या हो?
अनि कसरी इम्प्रेस पार्ने भन्ने हुन्छ नि, कसरी इम्प्रेस पार्ने भन्ने भयो, अनि कसरी चाहिँ एट ऊ भन्ने भयो क्या। अनि अब हामीले के कुरा बुझ्नुपर्छ भने नथिङ is free के होइन।
ओके।
जस्तै हामीले संसारमा एउटा भनाइ छ कि if something is free you are the product भन्छ क्या। जस्तै यो चिया भनेको यो फ्री आयो भने होइन, चियालाई त सबैको जानलाई फ्री छ नि त होइन। अनि हामी जस्तो फेसबुकहरू हामीहरू प्रडक्ट हो क्या, फेसबुकहरू फ्रीमा चलाउँछ, युट्युबहरू फ्रीमा चलाउँछ नि, हामीहरू प्रडक्ट हो क्या, त्यसबाट उनीहरूले पैसा कमाइरहेछ।
ओके।
अनि त्यसलाई नै हामीले पोडकास्टबाट पैसा कमाइन्छ भन्ने लागिरहेको छौँ होइन। त्यो चाहिँ अब त्यसले हामीलाई त्यसलाई युज गरे फेरि है, याद गर्नुहोस्।
अब यो मायाको भेराइटिजहरू, भगवान्कै कुरा गरिहाल्यौँ। कृष्णको माया एक प्रकारको भयो, घरमा रुक्मणी, बाहिर राधा, अझ 1600 गोपिनीहरू होइन। अब फेरि त्यहीँनिर त्यही हामीले मान्ने धर्ममा शिवको माया पार्वतीलाई मात्र, मात्र पार्वतीलाई, अन्त कतै पनि छैन होइन, एकमै अडिक हुनुहुन्छ। भनेपछि अब यो मायाको प्रकारहरू चाहिँ अब यो शिवको मायामा के फरक भयो जो एकमै अडिक हुनुहुन्छ, अन्त ध्यानै छैन। अब यहाँ कृष्णको माया फेरि एकदम विचलित छ।
ब्रह्माको नि आउँछ फेरि, तपाईँले एउटा कुरो छुटाउनु भयो होइन।
ए ब्रह्माको थाहा छैन मलाई
ब्रह्म याद गर्नु, ब्रह्माको कतै पनि संसारमा मूर्ति छैन नि।
माया
किन छैन थाहा छ तपाईँलाई?
किन
किनभने ऊ सृष्टिकर्ता, सरस्वती भने उसको आफ्नै छोरी हो भन्ने हो क्या।
ए
अनि उतै उसैबाट बच्चा जन्माएको कारणले हामीले ब्रह्माको चाहिँ मूर्ति राखिँदैन।
भनेको
उसले होइन आफ्नै इन्सेस्ट जस्तो भयो नि त, उसले सृष्टि सिर्जना गर्नलाई कुनै एउटा फिमेल सिर्जना गर्नु पऱ्यो, फिमेल सिर्जना गर्नलाई त अब उसको छोरी भयो नि त, अनि उसबाट बच्चा जन्माउनलाई त फेरि इन्सेस्ट भयो जस्तो भयो होइन। त्यही भएर हामीले ब्रह्माको मूर्तिहरू राखिँदैन है।
ए
ब्रह्माको माया पनि छ त्यहाँ होइन, सृष्टि एउटा होइन, ब्रह्माको माया सृष्टि सिर्जना गर्नलाई एउटा छ होइन। अब अनि यसमा हाम्रो सिर्जना गर्ने अनि त्यसलाई संरक्षण गरिराख्ने र सम्हार गर्ने भन्ने भनिन्छ नि त। विष्णु भनेको एकदम कुटनीति हुनैपर्छ, उनले जब संरक्षण गर्नु पर्यो, जस्तै अब हाम्रो अहिले बालेन शाहलाई कुटनीतिको अपनाउनु परेको छैन, किनकि उसले चाहिने ठाउँमा दिन पनि परेको छ, चाहिने ठाउँमा हटाइदिन पनि परेको छ, गाली पनि गर्नु परेको छ, माया पनि गर्नु परेको छ। जब तपाईँले के एउटा फङ्सन अर्गनाइजेसन चलाउनु पर्ने हुन्छ त्यो बेला चाहिँ तपाईँले हरेक किसिमको सामदाम दण्डभेद लगाउनुपर्छ।
लगाउनु पर्छ हो।
विष्णु भनेको त्यस्तो हो क्या। उहाँलाई होइन, अहिले मैले भने नि he knows everything के, पोलिटिक्स पनि गर्नु परेको छ, यता पनि गर्नु परेको छ, सबै कुरा he knows everything के। हिजो एक किसिमले पर्फेक्ट म्यान भयो। शिव भनेको संहारकर्ता होइन, उहाँलाई के छ, उहाँ चाहिँ संहार गर्ने भने पनि उहाँ त योगी हो नि त, यति योगी हो कि उहाँलाई त उहाँले नआउने योग 108 कति योगी हो कि 108 नै होला सायद होइन, त्यति योगका प्रकारहरू हुन्छन् क्या, 8 हो कि 12 सायद होइन।
के ए
अनि त्यो सबैमा निपुण उहाँ के होइन।
त्यसमा त
भनेपछि उहाँलाई यो चाहिँ ती योग मध्येमा एउटा मात्रै हो क्या होइन। उहाँलाई अरू कुराहरू आफ्नै किसिमले आफ्नै संसारमा हुनुहुन्छ भने जस्तो कि उहाँ चाहिँ होइन। भनेपछि यो तिनवटा किसिमले एक्सप्लेन गर्न सकिन्छ यसलाई, यो तिनवटा किसिमको मायाहरू।
अब कृष्णको माया चाहिँ कस्तो खाले हो त?
कृष्णको माया भने यो व्यवहारिक माया भनौँ न, जुन किसिमको अहिले हाम्रो यो हामीले जुन देखिरहेको छ नि, हामीले पनि धेरै जसोले कृष्णकै उसले गरिरहेको हुन्छ।
घरमा रुक्मणी पनि बाहिर राधा, अन्य गोपिनीहरू त छँदैछन्।
त्यो त मैले साइन्टिफिकल्ली र इभोल्युसनरी वाइजलाई मैले एक्सप्लेन गरेँ नि त।
अब यो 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 चिजले जस्तो घरमा रुक्मणी हुँदाहुँदै बाहिर राधा बनाउने प्रक्रियाले त फेरि विवाहलाई नष्ट गर्ने भयो। यो जब घरमा भएकी श्रीमतीलाई थाहा हुन्छ बाहिर यसले राधा राखेको छ भनेर,
राधा भनेको चाइल्डहुड लभ हो नि, याद गर्नुहोस् त। राधा भनेको उसको श्रीमती होइन नि, राधा भनेको हामी फर्स्ट लभ हो क्या।
होइन, त्यही त होइन।
फर्स्ट लभहरू हाम्रो जहिले पनि हामीलाई त लाइफ लङ रहिरहन्छ नि त, याद गर्नुहोस् होइन।
हो, रहिरहन्छ।
राधा भनेको त्यो हो कि जसले उसले सानो छँदाखेरि माया गरेको होइन, त्यो जुन फर्स्ट साइट लभ भन्छ नि, त्यो फर्स्ट मायाहरू चाहिँ लामो समयसम्म रहिरहन्छ क्या।
हो हो हो,
त्यो हो उहाँसँग चाहिँ। तर पछि अब उहाँ त पोलिटिकल हुनु पऱ्यो नि त, अब राज्यहरू विस्तार गर्नलाई कसैको के अरे बिहे गर्नु पऱ्यो, कसैको के गर्नु पऱ्यो होइन, त्यस्तो भयो। अनि फेरि गोपिनीहरू पनि उहाँले गरे होइन, गोपिनीहरूलाई कसैको चङ्गुलबाट फुकाउनलाई भनेर उहाँले म चाहिँ उनीहरूको हस्बेन्ड बन्द्या हुँ भनेर एउटा एक्सप्लेनेसन छ क्या।
होइन होइन,
उहाँले आफ्नै श्रीमती बना होइन कि त्यो भएदेखि मेरो श्रीमती भनेपछि कसैले यिनीहरूलाई नराम्रो नजरले नहेर्ने भए भन्ने भनेर बनायो होइन।
नराम्रो नभन्ने भए।
अनि त्यो पनि त पोलिटिकली बुझिदिनु पऱ्यो नि त।
ओके
अब यस्तो किसिमहरूको छ भनौँ न।
ओके, कुनै कुनै मायाहरू र कतिपय मायाहरू चाहिँ एकदम टक्सिक हुन्छ होइन, त्यहाँ झगडा मात्र हुन्छ, त्यहाँ लफडा मात्र हुन्छ, जुदाजुद हुन्छ, कुटाकुट हुन्छ, तर टिकिरहन्छ फेरि। हो, फेरि एकअर्का बिना नभए पनि हुँदैन त्यस्तो प्रेमीहरूलाई होइन। अब कुनै कुनै प्रेमीहरू फेरि यस्ता हुन्छन् जहाँ त्यो प्रेम टुटेपछि आफूले आफूलाई नष्ट गर्नेसम्म, भनेको सुसाइड गर्नेसम्मको स्थितिमा पुग्छन्। त्यो त्यति धेरै आफूलाई आफ्नो प्रेमी छैन भनेदेखि, मसँग छैन भनेदेखि म नै यो संसारबाट बिदा भइदिन्छु भन्नेसम्मको स्थितिमा पुग्नलाई चाहिँ कस्तो खाले माया गर्नुपर्ने रहेछ? अथवा यसमा चाहिँ तपाईँले रिसर्च अभियसली गर्नुभयो होला होइन, यस्तो केसेसहरू त कति सुनिन्छ नि त होइन। अनि कतिपय केसेसमा सोसाइटीले एक्सेप्ट गर्दैन, हामी दुवैजना सँगै मर्दिने भन्ने पनि हुन्छ। र भर्खरै पनि एउटा इन्सिडेन्ट, इन्डियाको इन्सिडेन्ट मैले अस्ति भर्खर देखिरहेको थिएँ कि उनीहरू दुवैजना सलले बाँधेर अङ्गा
त्यो पक्कै 18 महिनाभन्दा बढी भएको थिएन होला, याद गर्नुहोस्।
हक गरेर ए हुनसक्छ
त्यो जुन लभ हुन्छ नि, अहिले मैले भने नि, त्यो पक्कै रोमान्टिक फेजमै थियो तिनीहरू होइन।
भनेको सर्ट टर्ममा छुट्यो भने चाहिँ 18 महिनाभन्दा अगाडि छुट्यो भने चाहिँ त्यस्तो हुन्छ।
एक्ज्याक्टली हो, जुनुन हुन्छ नि त, याद गर्नुहोस् न। Opposite of love is not hate पनि भन्छ क्या होइन। तपाईँ जब जुनुन अहिले भने नि आफ्नो लभरको लागि भने घरै छोडेर जाने, बाआमालाई गाली गर्ने, बाआमालाई कुट्ने पिट्ने समेत भएन र। अनि यो पनि त्यसै फर्ममा आउँछ क्या। जब तपाईँ जुनुनमा हुनुहुन्छ, जब तपाईँ रोमान्टिसिजम फेजमा हुनुहुन्छ, तपाईँले जे पनि गर्नु सक्नुहुन्छ क्या। तर मूर्ख मूर्ख काम गर्नुपर्छ, त्यो पनि एउटा मूर्ख कामै त हो नि।
भनेको त्यही फेज हो, तिमी भएनौ भने म पानी बिनाको माछा जस्तै हुन्छु प्रिय भन्ने खाले।
एक्ज्याक्टली, एकदम त्यही फेज हो।
अनि त्यसपछि चाहिँ हुँदैन फेरि।
त्यसपछि अब कम हुन्छ होइन, एट्याचमेन्टै जान्छ क्या। ओके होइन, मैले आध्यात्मिक भने त
अब मेरो त फेरि झन्झन बढ्दैछ त, किन त्यस्तो भयो त?
तपाईँ एट्याचमेन्ट फेजमा हुनुहुन्छ होइन, एट्याचमेन्ट फेजमा हुन्छ।
ए
त्यो भन्दा रोमान्टिसिजम सबै जाने भन्ने त भएन होइन। तपाईँ चाहिँ अब एक किसिमले अब आध्यात्मिक माया पुग्नुभयो क्या, तपाईँ चाहिँ अब अक्सिटोसिन र भ्यासोप्रेसिनहरू हुन थाल्यो क्या। त्यो भइसकेपछि तपाईँले अब तपाईँ अहिले भने रोमान्टिसिजम होइन क्या, तपाईँको 2 वर्ष 3 वर्ष 10 5 वर्ष 10 वर्ष पुगेको छ भने तपाईँ रोमान्टिसिजम हुनुहुन्न, तपाईँ ऊ बिना चाहिँ बाँच्न सक्नुहुन्न। म पनि मेरो श्रीमती बिना बाँच्न सक्दिनँ होइन। तर कस्तो भन्दाखेरि के अरे उसको ऊ त्यो एट्याचमेन्ट भयो भने त हामीलाई ऊ केही समय नहुने भने पनि त्यो मलाई त चिचिच्याट हुन्छ भनौँ न, हामी सबैलाई हुन्छ भनौँ न। किनभने हामीहरूलाई त्यो कनेक्सन, इमोसनल कनेक्सन हामी पुरुषहरूलाई पनि चाहिन्छ कि
अब त्यो त्यति धेरै टक्सिसिटी हुँदा हुँदै चाहिँ मान्छेहरू किन फेरि त्यो बस्न चाहने भनेको त्यही अट्याचमेन्टले गर्दाखेरि मात्र हो त।
हो। अब यिनीहरूले चाहिँ यो कुरा, यो जुन टक्सिसिटी कुरा आयो नि, यो एउटा चाहिँ के हुन्छ भन्दाखेरि अब अफकोर्स इन्भाइरोमेन्टको होइन, समाजको परिवेश पनि हेर्नुपर्छ होइन। समाजमा के हुन्छ, तपाईँले एकल महिला अथवा एकल पुरुष भयो भने हामीलाई गाह्रो छ नि त। पुरुष एक्लै भयो भने पनि अरू फिमेलहरूलाई पनि अफकोर्स त्यसको केही बर्डनहरू त हुन्छ नि त, त्यो भयो। अनि फिमेल पनि एक्लै भयो भने त उनीहरूलाई पनि त गाह्रो छ नि त होइन। एक्लै भयो भने त झनै अझ पुरुषलाई भन्दा महिलाहरूले किन गाह्रो हुन्छ भन्दाखेरि उनीहरूले पनि सर्ट टर्ममा त पाउँछन्, सर्ट टर्मलाई त मजाले टन्ने हुन्छ, तर लङ टर्ममा उनीहरूलाई पनि साथी बन्ने चाहिँ हुँदैनन् क्या। एक किसिमले त्यो पनि छ। अनि फेरि तपाईँको एट्याचमेन्ट भइसकेपछि तपाईँ लरतर तरिकाले छोड्न सकिँदैन क्या।
सकिँदैन।
तपाईँ डिभोर्सै भए पनि त्यो केटीले अथवा त्यो केटाले अर्कोसँग बिहे नगरोस् भन्ने चाहना जसलाई नै हुन्छ क्या होइन। त्यही भएर एउटैसँग फर्केर जान्छ नि। त्यो कति 20-30% छ, मैले एक्ज्याक्टली डाटा बिर्सेँ।
ए
त्यो अमेरिकाहरू त युरोपतिर डिभोर्स भइसकेपछि त्यहीसँग बिहे गर्ने पनि छन् क्या।
फेरि
अनि त्यो राम्रै पर्सेन्टेज छ है। अनि उहीसँग बिहे गऱ्यो किन भन्दाखेरि फिमेललाई पनि अब के भने अर्कोसँग खोज्दै गऱ्यो, अनि हामीले के लाग्छ कि अर्को बेटर हो जस्तो लाग्छ क्या। हामीले बेटर पाउँदैनौँ कि, एकदम रेयरली पाउँछौँ, हामीले डिफ्रेन्ट मात्रै पाउँछौँ क्या। किनकि हामी सबै पुरुषको all boys are same, all girls are same भन्छ नि त।
किनभने हामी सबैमा एउटै नै फिचर्सहरू हुन्छ, अलिअलि मात्रै डिफ्रेन्ट हो होइन। म त जम्मा 5% मात्रै भन्छु, नत्र एज अ पुरुष तपाईँ र मेरोमा होइन हामीसँग सिमिल्यारिटी 95% हुन्छ क्या होइन। फिमेल फिमेल पनि 95% हुन्छ क्या होइन। तपाईँ र म जम्मा 5% मात्रै हामीहरू फरक हुन्छ होइन होइन। त्यस्तो भने जस्तै अनि यसरी उनीहरूले डिफ्रेन्ट चाहिँ पाउँछ, बेटर पाउँछ भन्ने चाहिँ एकदम रेयरली हुन्छ क्या।
ए ओके, भनेको यो सबै चिज चाहिँ अट्याचमेन्टले गर्दा पागलपनसम्म पुर्याउने र फेरि छुटिसकेको माया पनि फर्केर जाने र आफूले आफूलाई त्याग्ने स्थितिसम्म पुर्याउने पनि यो अट्याचमेन्टले गर्दा नै मात्र हो।
डिभोर्सको नि के सरी ट्रेजेडीको पनि दुई तिनवटा फेजहरू हुन्छ होइन। जस्तै अब हामीले त अब यो रिवार्ड हो नि त, एक किसिमले अब एउटालाई पाइरह्यो भनेको त हामीले रिवार्ड पाइरह्यो नि त।
पाइरह्यो।
त्यो रिवार्ड कस्तो हुन्छ नि, अहिले त हामीलाई केही लाग्दैन, तर आफ्नो श्रीमतीले अथवा श्रीमानले छोडेर जाने हो नि त्यस बेला मैले त रिवार्ड पाइरहेको त अब लस भयो नि त। अब जस्तै मानौ कि अब मैले अब खाना पाइरहेको छु, मैले एकैचोटि खाना पाइनँ नि भने जस्तो भयो नि त यो होइन। अनि त्यसपछि त्यसको पनि फेजेसहरू हुन्छ, ट्रेजेडीको पनि फेजेसहरू हुन्छ। सुरुमा त ए मैले मेरो रिवार्ड पाइनँ, मैले डोपामिनको त्यो हङ्गर सेन्टर हुन्छ नि, त्यो एउटै ब्रेन सेन्टर। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि मायामा पर्नु, डिभोर्स हुनु, कोकेन खानु होइन, त्यो सबै एउटै ब्रेन सेन्टरले हिट गर्छ क्या, एउटै ब्रेन सेन्टर।
ए हो, सबै खाले लतहरू।
त्यही भएर याद गर्नुहोस्, मायामा पर्नेले नै एउटै किसिमको फिचर्स देखाइरहेको हुन्छ, डिभोर्स हुनेको पनि एउटै किसिमको फिचर्स हुन्छ, एउटा पागलपन त दुइटैमा हुन्छ नि त होइन।
भनेको हामीले जस्तो विभिन्न प्रकारको अन्य लतहरू हुन्छ नि, कुलतहरू, रक्सी खाने बानी, चुरोट खाने बानी, ड्रगहरू युज गर्ने बानी र प्रेममा पर्दाखेरि हुने चिज, त्यो सेम फिलिङ्सहरू हो।
एक्ज्याक्टली, एउटै फिलिङ, रिवार्ड त हो नि त्यो, डोपामिन सेन्टर हुन्छ क्या ब्रेनको,
यसमा डिफ्रेन्स केही पनि छैन साइन्टिफिकल्ली।
एउटै ब्रेन सेन्टर हिट भयो क्या। तपाईँले जस्तै अब त्यो ग्याम्लिङ हुन्छ नि, इभन ग्याम्लिङ पनि जोड्न मिल्छ त, मान्छे किन ग्याम्लिङ गर्छ होइन, त्यो एउटा पिजनको एक्सपेरिमेन्ट पनि गरिरहेको छ होइन।
हो।
अब ग्याम्लिङकै कुराहरू होइन, अनि ग्याम्लिङ गर्दा तपाईँलाई हरेकचोटि तपाईँले अलिअलि जितिर हरेक तपाईँले बिट हाल्नु 10 रुपियाँ 10 रुपियाँ जित्दै जानु भयो नि, तपाईँलाई त्यतिको रिवार्ड आउनु, त्यतिको रमाइलो लाग्न छोड्छ क्या। मानेको 1000 रुपियाँ 1000 रुपियाँ जित्दै जानुभयो, तर तपाईँले ग्याप गरिदिनु भयो, एकचोटि तपाईँले 1000 रुपियाँ जित्नुभयो, अर्कोचोटि जित्नु भएन, अर्कोचोटि जित्नुभयो, अर्कोचोटि जित्नु भएन भने त्यो झनै बढी तपाईँलाई रिवार्डिङ लाग्छ, त्यसमा झनै तपाईँ किक पाउनुहुन्छ क्या होइन।
ए के भन्ने सलमान खानको।
त्यो किक भन्छ, एउटा किक भन्ने मुभी छ नि सलमान खानको होइन होइन भने जस्तै होइन। त्यो भने किक भनेको एक किसिमले त्यो उसलाई पनि डोपामिनको खोजीमा हिँडिरहेको छ क्या त्यो मुभीमा हो।
ए।
किन मैले त किकै पाइनँ, मैले त मेरो जबै पाइनँ होइन, मैले मनपर्ने कुरै पाइनँ भनेको कारण त्यो हो क्या।